Hello guys, welcome to my vlog. अहिले चाहिँ हामी सिन्धुली जिल्ला बाहुनतिमी गाविसको एकदमै चर्चित
तिन बाटो
तीन पाटन गाउँपालिकाको एकदमै चर्चित देवीथानको मन्दिर जाँदैछौँ, जहाँ गएर तपाईँहरूले जे माग्यो त्यही पुरा हुने ठाउँ। तर स्वस्थ मनले माग्नु पऱ्यो, फेरि मागेर घरमा बसेर उत्तान डाङ लाएर बस्ने होइन। त्यो पाउनको लागि आफूले पनि सङ्घर्ष गर्नुपर्छ। हामी हिँड्दैछौँ, थाकेछौँ, कहिले हिँड्या बाबु मर्न लागेछौँ,
मुटु फुटेर हात माउनुहोस् भइसक्यो।
मुटु फुटेर हातमा आउला जस्तो भइसक्यो। जिन्दगी यस्तै छ, चलिरह। बाटो चाहिँ यस्तो छ, बाइक पनि आउँछ आउनु चाहिँ, तर मिलाएर आउनुपर्छ। बाटोको अवस्था यस्तो छ। अनि यस्तै हो जिन्दगी, दसैँ मनाउने हो, राम्रोसँग सबैले मनाउनु होला। ह्याप्पी दसैँ। यस्तै छ जिन्दगी, स्यास्यारो फ्याफा भइया। अब हामी लगभग लगभग पुग्ने पुग्ने तर्खरमा छौँ, केही नभए पनि 10 मिनटभित्र त हामी पुग्छौँ होला। कोही युट्युबमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो बनाउने मोटिभेसन चाहिँ दिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिएर होइन।
दिनु होला।
यस्तै यस्तै भिडियोहरू आउने नै छन् भन्छौँ। यहाँ कटुसको रुख छ, ढाल्नेको रुख, जसबाट हामीले दुना टपरी लगायत अन्य इकोसिस्टम इको फ्रेन्डलीवाला आइटमहरू बनाउनु, प्लेट बनाउन सक्छौँ।
प्लेट बनाउनु
बाटोको अवस्था यस्तो छ, चिप्लो चिप्लो। अब हामी जाँदैछौँ, कतिखेर पुग्छौँ थाहा छैन। स्यास्यारो फ्याफा भइसक्यो।
पानी पनि देख्दैन यहाँ,
नेचुरल पानी खाने हो नि अहिले, त्यहाँ गएर कल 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 घट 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 घट
पानी छ र
छ। धारो सारो के धारो रे, ऊ पनि त्यहाँ त सानो बस्ने ठाउँ पनि छ, के शाला धर्मशाला यस्तो। अहिले झन् डेभलप भयो कि त्यो त 2 वर्ष अगाडि, 2 वर्ष है 2.5 वर्ष अगाडि। यस्तै छ जिन्दगी होइन। अब धेरै हिँड्न ग्याप गरेपछि यस्तै हुन्छ। त्यही भएर मान्छे स्वस्थ हुनको लागि बिहानै उठेर मर्निङ वाक चाहिँ गर्नुहोस् है, अनि आफूलाई स्वस्थ राख्नु होला। अहिलेको स्थितिमा स्वस्थ राख्नुपर्छ।
जुगा रहन्छ है
यो चाहिँ कटुसको हो,
बेटा, जुगा रहन्छ है।
पानी परेर हुन्छ।
झारी फाँडिसक्यो रोड छ।
ल यस्तो छ, जुक्का चाहिँ छैन। हामी जङ्गलको बिचमा छ देवीथानको मन्दिर। यो चाहिँ सदियौँदेखि महाभारत जङ्गलको बिचमा सदियौँदेखि हाम्रा पुर्खाहरूले पुज्दै गरिरहेको ठाउँ देवीथानको मन्दिर, जहाँ चाहिँ अब बलिहरू पनि चढाइन्छ लगायत अन्य कार्यहरू हुने गर्दछ।
महाभारत जङ्गल
यहाँ चाहिँ त्यस्तै हो। अब अरू त के भन्ने, र हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला। यस्तो राम्रो जङ्गल छ यो, महाभारतको जङ्गल हो। तपाईँहरूलाई महाभारत भनेपछि केही योभन्दा धेरै धेरै बयान गरिरहनु पर्दैन होला। अरू त यस्तै हो, अल is well. अनि हामी चाहिँ जे भए नि हिन्दुइज्म, हिन्दू कल्चरमा हुर्किसकेपछि हिन्दू कल्चरलाई राम्रोसँग मान्नुपर्छ भन्ने हाम्रो मोटो हो। जे भए नि भगवान्ले दिन्छन् दिन चाहिँ धैर्यता राख्नुपर्छ, त्यही हो। आज पुजेर भोलि पाइने चाहिँ होइन, सङ्घर्ष गर्नुपर्छ।
Everything will be fine after some time.
या एक्ज्याक्टली त्यही नै हो।
अर्को बाटो त्यहाँ आउँछ होइन
त्यो छोटो बाटो
माथि।
यस्तो छ। अहिले चाहिँ यहाँनिर अलिकति राम्रो भनेको चाहिँ बाटो साटो काराकुरुक बनाइदिएर राम्रो भएको छ। अरू त यहाँभन्दा के भन्न सकिन्छ र, जिन्दगी यस्तै छ। ए हो, जङ्गलको बिचमा हामी कस्तो बिचमा आइसक्यौँ कि, कस्तो बिचमा आइसक्यौँ कि यहाँबाट घरहरू गाउँहरू पुग्नको लागि केही नभए नि 5 किलोमिटर हिँड्नुपर्छ। अनि हामी चाहिँ 5 किलोमिटर भित्र घना जङ्गलको बिचमा छौँ। यहाँ चाहिँ बाघ भालु जस्ता अन्य जनावरहरू पनि आउँछन्। बाघ चाहिँ अलिक कमै मात्रामा आउँछन्, भालुहरू प्रख्यात मात्रामा पाइन्छन्। यस्तो राम्रो जङ्गल छ, तर यो राम्रो छ धेरै नै। अब हामी केही बेरमा इन्टर गर्दैछौँ, स्टे वाच होइन, हेर्दै गर्नु होला। अगाडिका रमणीय दृश्यहरू हामी तपाईँहरूलाई देखाउने बाचाका साथ अहिलेको लागि छुट्टिन्छौँ। धन्यवाद। ल गाइज,
यता त खाना रहेन नि त बाटो यार।
यहाँबाट आउने यो हाइवे, मेन हाइवे बाटो आउँदाखेरि र यहाँ यो भनेको हलीडाँडा भन्ने ठाउँ छ। यहाँ अलिक अगाडि एउटा गाउँ चकमकेसम्म तपाईँको आमबोटेदेखि लगायत अब यहाँ तिनपाटनमा जो जो हुनुहुन्छ उहाँहरूलाई त थाहा नै हुन्छ।
डाँडादेखि लिएर चकमकेसम्म
र त्यो बाटो छोडेर हाम्रो यता छुट्टै मन्दिर जाने बाटो अलग्गै छ। यो बाटो हामी लाग्नुपर्छ। चिप्लो छ यहाँ चाहिँ होइन, बाइकहरू लिएर आउँदा अलिक ख्याल गर्नु होला, किनभने भुतभुती खेलेर फेरि चिप्लोमा लडाइ लडाइ हुनुहुन्छ होला। अब जङ्गलै जङ्गलको बिचको बाटो पनि छ। जे होस् बाटो गाउँ गाउँ गल्ली गल्ली सबै ठाउँ पुग्दैछ। आश गर्छौँ देश छिटै विकास भएर एउटा के भन्छ खतरनाक हुन्छ। त्यसपछिबाट हामी जस्ता युवाहरू विदेश पलायन हुनु पर्दैन भन्ने हामीलाई लागिरहेछ।
हामी त पलायन भइरहेको हो।
पलायन भइवरी हामी चाहिँ देशमै केही गर्छौँ भनेर आएको, तर देशमा केही गर्ने वातावरणै छैन। वातावरण चाहिँ छ तर पैसा छैन क्या, त्यही हो। त्यही भएर लाइक सेयर सब्सक्राइब हानिदिनुहोस्, थोरै बहुत पैसा कमाउँ अनि केही गर्नुपर्छ,
बात तो सही है।
अनि दुई चारजनालाई रोजगार पनि दिनुपर्छ है त। यस्तो छ बाटो चाहिँ है त, जङ्गल यस्तो दामी जङ्गल छ। ल हामी आइपुगेका छौँ, लगभग 7 किलोमिटर जस्तो हिँडिसकेपछि हामी फाइनल्ली आइपुग्यौँ। किनभने यहाँ चाहिँ बाइकमा पनि आउनु सकिन्छ, हामीसँग बाइक थिएन, हामी हिँड्दै हो, त्यही भएर हो। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ धर्मशाला जस्तो एउटा टक्क आउने भक्तहरूको लागि विश्राम कक्ष, यहाँकै देवीथानको परिसर, यहाँका युवा, यहाँका बुद्धिजीवीहरूले खडा गरेको ठाउँ हो यो। र यस्तो छ, यस्तो घनाघोर जङ्गलको बिचमा छ,
रमाइलो
तर एकदमै रमाइलो छ, आनन्द छ, शीतल छ।
आनन्द।
अब शीतल अहिले चाहिँ अलि हामी स्याहाँ फ्याँ गर्मी जस्तो फिल भएको भनेको हामी धेरै हिँडेर आएर हो, तर एकदमै राम्रो हावा छ। आउन नबिर्सिनु होला, नजिकै कतै हुनुहुन्छ भने। यस्तै छ। र हाम्रो ठाउँतिरको देवीथानको मन्दिरहरू आज तपाईँहरूलाई हामी देखाउने नै छौँ। अनि हाम्रो चाहिँ यहाँ वासरुम पनि छ, सानो टोइलेट। अब टोइलेट चाहिँ घाँसै घाँसले घेरेको छ, किनभने यहाँ पूजा गर्ने चाहिँ चलन भनेको मङ्गलबारको दिन, हरेक हप्ता मङ्गलबारको दिन चाहिँ
महाकाली
महाकाली महादेवीको हामीले गर्न सकिन्छ। यहाँ चाहिँ यस्तो खालको बनाइदिएका छन् यहाँको समितिहरूले, which is really good. So यही नै हो, यहाँ चाहिँ आगो सागो बालेर पूजाहरू हुन्छ, त्यस्तो त्यस्तो गर्छन्। र अब यही नै हो, के भन्ने अब अल बिस्तारै भन्, तँलाई के भन्नु छ यहाँको बारेमा?
आइदिन्छ यार। मलाई केही भन्नु छैन, एकचोटि घुमिदिनु होला।
घुम्दैन होला। यहाँ पछाडिपट्टि हो देवीथानको मन्दिर चाहिँ, हामी अहिले एकछिनमा देखाउँछौँ। अहिले हाम्रा अन्य भक्तजनहरूलाई हामी वेट गरेर बसिरहेका छौँ। यस्तै छ, कस्तो राम्रो जङ्गल छ, राम्रो छ जङ्गल। महाभारत जङ्गलको बिचमा देवीथानको मन्दिर छ है त। ल stay watch, will update you very soon. ल यो हामी हजुर हामी चाहिँ हाम्रो देवीथानको मन्दिर जाँदैछौँ अब, अन the way to देवीथानको मन्दिर। यस्तो छ जाने बाटो, यहाँबाट टक्क लगाएर जाने बाटो यसरी ढोक्दै टक्कै जाउँ देवीथान।
श्री राम जी की जय, श्री राम। साना साना देवी थानहरू यता
बनाएर
देवी थानको मन्दिर। यहाँ चाहिँ किन यस्तो गरेको छ आमै? यो चाहिँ किन यस्तो गर्यो?
यहाँ अब एरिया कभर गरे होला नि।
उयो बेरा लगाइदिएर
देवी थानको मन्दिर देख्न सक्नुहुन्छ। खोल्नु त यो।
भित्र राखेर
ए यो नि खोल्नु पऱ्यो, अब बाँधेर पूजा गर्नु मिलेन क्या।
जे गर्ने
यस्तै छ देवी थान।
भ्लगर
बरु के छ, कस्तो लागिरह देवी थान आएर? मजा आइरहेछ।
मजा आइरहेछ।
फुटी खाने बाहिर राख्छ
लु भेटी चढाउ ल।
बिचरा
उडिहाल्छ।
लु मनमा लागेको कुरो आफूले सोचेको पुगोस् भनेर पाती भेटी चढाउ लु। पाती लिएर सबैतिर चढाउ पाती।
गाइज फाइनल्ली हाम्रो सक्यो दर्शन। अब हामी लाग्दैछौँ अगाडि होइन? के भन्छस् त साथी? साथी त के भन्छस् भन्दा?
पूजा एकदम रमाइलो भयो, मनको इच्छा पुरा हुन्छ यहाँ आएर मागेपछि।
पूजा एकदम रमाइलो भयो, परेवा पनि उडाइयो मनको मागेपछि आउनु होला होइन? लोकेसन चाहिन्छ भने डिएम गर्नु होला, तपाईँ मेरो इन्स्टाग्राममा म्यासेज गर्नु होला। ल ल ल ल गर्नु होला।
होइन हामी हिँड्दै आउँछौँ,
ल अब हाम्रो सक्यो, ल बाई।
हामी हिँड्दै आउँछौँ।
ल thank you so much for watching this video. If you love this video, please do like, share, subscribe for more.
Peace out ल एकदम।
अनि छिटै नै 1 million subscribe.
We will make another one. Wait some time.
यो हेर्नुहोस्, यो महाभारत जङ्गल हो। भाग्यो नेपाल।